यति बेला हामी जनकपुर स्थित प्रसिद्ध रामजानकी मन्दिरमा छौँ। पौराणिक काल त्रेतायुगसम्म पुग्ने रामजानकी मन्दिरको आफ्नै महिमा छ, आफ्नै गरिमा छ। विशेष गरेर नेपाल र भारतका धार्मिक तीर्थयात्रीहरूको लागि अत्यन्त पावन भूमिको रूपमा रहेको छ। तत्कालीन भारतका अयोध्याका राजा दशरथका छोरा राम र नेपालकै यही जनकपुरकै राजा जनककी छोरी सीताको विवाह प्रसङ्गले जनकपुरको महिमा अझै बढाएको छ। यो क्षेत्र धार्मिक र पौराणिक अनि वास्तुकलाको नमुनाको रूपमा रहे पनि अहिलेसम्म विश्व सम्पदा सूचीमा पर्न सकेको छैन। सम्बन्धित निकायहरूले पहल गरेको भनिए पनि यहाँ अनेक किसिमका समस्याहरू छन्। जानकी मन्दिरले चर्चेका जमिनहरूको अतिक्रमण, फोहोर मैला व्यवस्थापनको समस्या लगायत भ्रष्टाचारका अनेक कुराहरू पनि बेला बेलामा सार्वजनिक भइरहेका छन्। यी विषयहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषय अहिले जनकपुरका युवाहरू यसको संरक्षणमा लागि परेका छन्। हामी आज यिनै विषयहरूमा केही कुराकानी गर्ने जमर्को गर्नेछौँ।
मेरो नाम पूर्णकाजी ज्यापू, काठमाडौँ मेरो घर हो।
कहाँबाट आउनु?
म काठमाडौँ स्वयम्भू ज्ञानमाला भजन खला स्वयम्भूबाट।
कस्तो लाग्यो जनकपुर?
जनकपुर त एकदम राम्रो छ नि होइन, हाम्रो नेपालको एउटा अब पवित्र ठाउँ हो। यहाँ आउँदा चाहिँ मनै आनन्द हो कि हामी अब टोली केही नभए पनि 6वटा बसमा 150 जना हाम्रो साथी, हाम्रो ज्ञानमाला भजन खलाको साथीहरू सदस्यहरू आएको थियौँ। एकदम रमाइलो छ सबै। आज ह्याप्पी न्यु इयर होइन, हाम्रो नयाँ सालको पनि सबै यो ह्याप्पी न्यु इयर जस्तै हाम्रो मन पनि एकदम ह्याप्पी भइरहेको छ अहिले। त्यो त अब यो मतलब चाहिँ धार्मिक स्थल हो, अहिलेको होइन होइन। अब यो हाम्रो मतलब चाहिँ रामजी होइन सीता जन्मेको ठाउँ, यसलाई त मतलब चाहिँ सम्पदामा भित्र राख्नै पर्ने हो। अब मैले त के विचार गरेँ भने यो सम्पदा क्षेत्रभित्रै पऱ्यो जस्तो लाग्छ। तपाईँको कुरा सुन्दा अब सूचीमा राख्ने भन्दा एकदम दुःखको कुरा हो यो। यो त कस्तो छ भने हाम्रो देश हिमाल पहाड तराई, हाम्रो अब हिमाल हिमालयको छ, पहाडमा एउटा पहाडको एउटा पशुपतिनाथको छ भने यो तराईको एउटा चाहिँ तराईको एउटा मन्दिर जस्तो त्यो भिन्नै छ कि। एउटा चाहिँ हामी पहाडी हिमाल पहाड तराई भनेर हाम्रो छुट्याउनुको एउटा नमुना जस्तै हो। तराईको एउटा चाहिँ नि तराईको पहलबाटै एउटा बनिरहेछ। एकदम खुसी हाम्रो लागि राष्ट्रको एउटा सम्पत्ति जस्तो लाग्छ मलाई।
इंडिया के बनारस जिला से, उत्तर प्रदेश बनारस जिला।
कैसे लाग्यो मन्दिर?
सर हम लोग यहाँ पे बना क्या नाम, सिरसा जिला में, उदयपुर जिला में सोलू कॉरिडोर यानी सर्वे काम चल रहा है हम लोगों का। वहाँ पे हम लोग आए हैं सर्वे करने के लिए। तो आज हमारा 9 बजे पे हमारा काम बंद था, ड्यूटी बंद थी। तो हम लोग यहाँ पे मतलब पता हमको लगा कि यहाँ जानकी मंदिर है, तो हम लोग चले आए यहाँ जनकपुर नगरी देखने के लिए, घूमने थे।
कैसा लगा?
बहुत अच्छा लगा देखने, बहुत अच्छा है।
इंडिया के मंदिर और यहाँ के मंदिर में क्या फर्क है?
सर समान एकदम है, हमारे इंडिया के मंदिर और यहाँ के मंदिर एकदम एक समान देख रहे हैं, समानता एकदम है।
जानकी बुढीको चलचित्र प्रदर्शन। तपाईँको नाम?
अनिसा चौधरी।
कहाँबाट आउनुभयो?
म सुनल नवलपरासीबाट।
कस्तो लाग्यो मन्दिर?
एकदम राम्रो लाग्यो।
के नयाँ वर्षको लागि आउनुभयो कि मन्दिरमा दर्शन गर्नु भयो?
नयाँ वर्षको लागि पनि आएको अनि मन्दिर पनि दर्शन गर्न आएको।
कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो। त्यही किताबमा पढेको थिएँ, त्यस्तै त्यस्तै रहेछ भन्ने लाग्यो।
तपाईँको नाम?
मेरो नाम बिन्द्रकला चौधरी हो। म पनि नवलपरासी बर्दघाटबाट।
कस्तो लाग्यो मन्दिर?
एकदम राम्रो लाग्यो। म त फर्स्टचोटि यहाँ सुनेको मात्र थिएँ, तर यहाँ आएर एकदम रमाइलो लाग्यो। यसलाई भावीको लागि चाहिँ अलि मर्मत गर्नु पर्यो, जोगाइराख्नु पर्यो कल्चर भन्नाले।
रेखा विक,
कहाँबाट आउनुभएको?
लालबन्दीबाट।
कस्तो लाग्यो जानकी मन्दिर?
एकदम राम्रो। पहिला चाहिँ म यो माथि घुमेको थिइनँ होइन, अस्तिको दिन आएर पनि म यहाँनिर घुमेँ, मलाई धेरै मन पऱ्यो कि, र त्यही भएर म फेरि अहिले पनि 2 दिन मात्रै भएको छ, अहिले पनि म आएको फेरि यही माथि घुम्नको लागि। म तल पनि राम्रो छ, दर्शन पनि गर्न आएको जानकी मन्दिरको उ गर्नको लागि। पहिला पनि एकचोटि आएको थिएँ, पहिला त आएको थिइनँ नि त बिहे हुनुभन्दा पहिला चाहिँ, अनि बिहे भइसकेर आफ्नो श्रीमानसँग पनि आएको थिएँ, फेरि पनि आउनु भएको थिएँ र म फेरि पनि आएँ। माकै कृपाले त होला नि, माले नि बोलाउनु भएर म यहाँनिर आएको, त्यस्तो लाग्छ।
तारा ढकाल।
कहाँबाट आउनुभएको?
अहिले चाहिँ काठमाडौँबाट इटरी हो माइती चाहिँ, अहिले हामी यता घुम्न भनेर आएको।
कस्तो लाग्यो जानकी मन्दिर र यो विवाहमा मण्डप कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। पहिला सानैदेखि हेर्न मन थियो, आज हेर्न आएँ, धेरै खुसी लाग्यो, राम्रो लाग्यो।
हजुर।
यस्तो राम्रो छ, गर्नुपर्ने हो होइन, अब सरकारले नै गर्नुपर्ने हो, हामीले त के भन्ने होइन, सबैजनाले भनेर गरेकै राम्रो होला।
हो, अझ योभन्दा अझ राम्रो गर्न के गर्नु पर्यो? यो मन्दिरलाई अझ राम्रो अब पर्यटकको स्थल बनाउनको लागि के गर्नु पर्यो जस्तो लाग्छ?
अलिक व्यवस्थापन चाहिँ अलिक भएन जस्तो लाग्यो।
के सफा सुग्घर छैन मन्दिर?
मन्दिर त सफा छ होइन, यता वरतिर परतिर अलिक फोहोरै छ नि त होइन।
लक्ष्मीनारायण रूपमा दर्शन दिनुभयो। सिंहासनमा हेर्ने राम सीताको तल दुईटा सानो सानो मूर्ति राखिया छ, त्यो लक्ष्मीनारायणको रूपमा हो। एकचोटि भनौँ लक्ष्मीनारायण भगवानको। यहाँको ठुलो प्रसाद हुन्छ बिहे बेलाको, जुन प्रत्येक वर्ष यहाँ बिहे हुन्छ नि, मङ्सिर शुक्ल पक्ष पञ्चमी, त्यसले हामी विवाह पञ्चमी भन्छौँ। विवाह पञ्चमी थाहा छ नि? अहिले पनि अयोध्याबाट जन्ती आउने रे, धेरै धुमधामले राम सीताको बिहे हुन्छ। 5-7 लाख मान्छेको भिड हुन्छ त्यति बेला। त्यति बेलाको प्रसाद यहाँको ठुलो प्रसाद हुन्छ। त्यो प्रसादलाई के गर्ने, आफ्नो घरमा सेपमा राख्ने रे, पूजाको ठाउँमा राख्ने, एउटा जुन मनो भाकल गरेर लाने, त्यही माताले मनोकामना पूर्ति गर्नुहुन्छ। त्यो घरमा राख्दाखेरि घरमा कुनै प्रकारको रोग व्याधि हुँदैन, सुख शान्ति हुन्छ, विश्वासै फलदायक हो। एकचोटि भन्नु श्यामा रामचन्द्रको जसलाई इच्छा हो त्यो प्रसाद लिने भने आफ्नो नाम गोत्र लिएर सङ्कल्प गरेर यो प्रसाद लिन्छ अरे। यहाँको ठुलो प्रसाद त्यही बिहे बेलाको मनोकामना पूर्ति प्रसाद हो।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन। पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईँको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
रहेका पोखरीहरूको संरक्षण अभियानमा यहाँ हुनुहुँदो रहेछ, यहाँको परिचय पाउनु।
मेरो नाम सुशील कर्ण, म यहाँ श्री जानकी युवा क्लबका निर्देशक र एउटा अभियन्ता पनि हुँ।
के छ अहिले जनकपुर धामभित्रका पोखरीहरूको अवस्था?
हजुर, यो अहिले त जुन ठाउँमा हामी उभिएका छौँ यो पोखरीको नाम अङ्गराज सर हो। यहाँ पनि तपाईँलाई यहाँ ठ्याक्कै यो डिलदेखि त्यो डिलसम्म 70वटा 40वटा यहाँ र 30वटा त्यो पोखरीको डिलमा घर निर्माण भएको थियो। हाम्रो अभियानले गर्दा यो बृहत्तर जनकपुर परिषद र हाम्रो युवाको अभियानले गर्दा विगत 2 वर्ष पहिला 2031 सालमा हामीले अतिक्रमण मुक्त गराएँ। मुक्त गराएपछि पुनर्निर्माण पनि गर्नुपर्छ भनेर सहरी विकास मन्त्रालयबाट हामीले बजेट ल्याएँ। यो चोकमा तेलाहा, मराहा र यो अङ्गराज सर, यो के भन्छ 25 मिटरको दूरीमा 3वटा पोखरी छ। तिनटै पोखरी अतिक्रमणकोमा परिसकेको थियो र 2071 सालमा हामीले अतिक्रमण मुक्त गराएँ। त्यस पश्चात हामीले विभिन्न मन्त्रालय र सरकारवाला निकायहरूसँग गएर हामीले बजेट ल्याएँ र आज गएर हामी यसमा निर्माण गर्न सफल भएका छौँ।
त्यति पोखरीहरूको संरक्षण गर्ने कुरा यहाँ लुगा धुने नुहाउने काम पनि हुँदो रहेछ। यो चाहिँ तपाईँले गर्न दिनुभएको हो कि यो अझै यसमा केही प्रयास नपुगेको कि वा यो बाध्यता हो कि यहाँको स्थानीयवासीको लागि पानीको अभावले?
होइन, यहाँ होइन, त्यस्तो होइन, अहिले यो निर्माणकै क्रममा छ। निर्माणको क्रममा भएकोले हामीले अहिले प्रतिबन्ध लगाएका छैनौँ। आउँदो एक महिनाभित्र हामीले यस पूर्ण रूपले यसमा नुहाउने तर साबुन स्याम्पू जस्तो पदार्थ कुनै पनि युज नगर्ने भनेर हामीले एउटा अभियान नै चलाएका छौँ। चारैतिरबाट बाउन्ड्री वाल सकिएपछि हामी प्रत्येक गेटमा तालचा लगाउनेछौँ र हामीले यस पोखरी क्षेत्रभित्र कुनै पनि फोहोर पदार्थहरू के भन्छ यता युटिलाइज गर्न हामीले निषेधित गर्नेछौँ, एक महिनाभित्रै गर्नेछौँ।
पोखरी सँगसँगै यहाँको अन्य यो क्षेत्रहरू पनि अलिक फोहोर मैला व्यवस्थापनमा निकै समस्या देखियो, यहाँ कमजोरी जस्तो देखिन्छ। यतातिर ध्यान गएको छ कि छैन? जनकपुर बृहत्तर जनकपुर विकास समिति वा तपाईँहरू जस्ता अनि सरकारी निकायको वा नगरपालिकाहरूको?
होइन, कस्तो भएको छ भने राज्यले जति जनशक्ति यहाँ चाहिएको छ त्यसमा पुगिरहेको छैन राज्य पक्षको। यहाँ सरकारवालाहरूले यहाँका सङ्घ संस्थाले अहिलेसम्म आएर एउटा प्रयास गरेर तपाईँले जुन परिवर्तन देख्नु भएको छ त्यो भएको छ। विगत 5 वर्षभन्दा यता जनकपुर धेरै परिवर्तन आएको छ र निरन्तर यहाँका युवा क्लब सङ्घ संस्थाहरूले निरन्तर एउटा प्रयासमा छन्। आउँदो अवस्थामा आउँदो समयमा निश्चित रूपले एउटा सफलता पाउनेछौँ र यो विगतको 5 वर्षको तुलनामा परिवर्तन भएको छ, हामीले बुझिरहेका छौँ। त प्रयासमा छौँ, हामी सक्छौँ र सफल पनि हुन्छौँ।
होइन, अबको केही समयपछि जनकपुर हामीले पौराणिक कालमा सुनेका कथाहरू जस्तै मनोरम
हुन्छ सर, एकदमै 100% आउँदो 5 वर्षभित्र जनकपुरले जुन हामीले परिकल्पना गरेको भन्दा पनि माथि गएर एउटा सौन्दर्य र एउटा ग्रिन जनकपुर र क्लिन जनकपुरको जुन हाम्रो अभियान छ त्यो अभियान सफल हुँदाखेरि 5 वर्षपछि जनकपुर आउँदो अवस्थामा विगत 100 वर्षपछिको जनकपुर जस्तै हामीले हेर्न पाउँछौँ र हाम्रो एउटा विश्वास पनि छ।
देख्न सकिन्छ।
र यो अभियानमा यहाँको जनसमुदायले जुन चेतना देखाउनु भएको छ अहिलेसम्म आएर हामी परिकल्पना पनि नगरेको खण्ड जस्तो अहिले अभियान चलेको छ र 5 वर्षमा परिवर्तन हुन्छ होला यहाँ।
हस्, यहाँको अभियान सफल रहोस्। धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धार्मिक तथा पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण मानिएको जनकपुर स्थित रामजानकी मन्दिर परिसरमा रहेर यहाँको समस्या र समाधानका प्रयासहरूका विषयमा यहाँ आउने दर्शकहरू, यो जानकी मन्दिर संरक्षणमा जुटेका अभियानकारीहरूसँगको कुराकानी र उहाँहरूको धारणा बुझिसकेपछि हामी के निष्कर्षमा पुग्यौँ भने रामजानकी मन्दिरले अबको छोटै समयमा केही न केही एउटा सुधारको फड्को मार्नेछ। यो आजभन्दा 100 वर्ष अगाडि जस्तो थियो त्यस्तै अवस्थामा पुर्याउने लक्ष्य लिएको छ। झन्डै झन्डै 280 भन्दा बढी पोखरीहरू रहेको जनकपुर क्षेत्रमा अहिले केही पोखरीहरू दुरुस्त बनेका छन्, अत्यन्त कञ्चन पानी बहने बगेका छन्, केही पोखरीहरू निर्माणका क्रममा छन् भने रामजानकी मन्दिर वरिपरिको अतिक्रमित भूमि पनि अहिले हटाइएको छ र क्षेत्रहरू फराकिला हुँदैछन्। अब यो क्षेत्रमा अव्यवस्थित फोहोर र अव्यवस्थित पसलहरूलाई व्यवस्थित गर्ने जमर्को पनि भइरहेको विभिन्न व्यक्तिहरूले बताएका छन्। आशा छ आगामी दिनमा रामजानकी मन्दिरले फड्को मारोस्, यसको धार्मिक, पौराणिक र सांस्कृतिक महत्त्व अझ फैलियोस् र अर्को महत्त्वपूर्ण पक्ष के हो भने छिट्टै नै विश्व सम्पदा सूचीमा यो रामजानकी मन्दिर परोस्। अहिलेलाई यति नै। क्यामेरा पर्सन सन्दीप भट्टराईका साथ म यादव देवकोटालाई बिदा दिनुहोस्। नमस्ते।